2082 चैत्र 6 गते शुक्रबारको राशिफल। श्री पाथिभरा देवीको कृपाले यी राशिहरूको चम्किनेछ भाग्य। वि.सं. 2082 चैत्र 6 गते शुक्रबार, तदनुसार ईसन् 2026 मार्च 20 तारिक, रौद्र नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, कलिगत 5127, साके 1948, नेपाल सम्बत 1146, किराँत वर्ष 5084, मञ्जुश्री वर्ष 2861, हिजरी सम्बत 1447। नेपालमा सूर्योदय बिहान 6 बजेर 3 मिनेट जाँदा र सूर्यास्त साँझ 6 बजेर 6 मिनेट जाँदा, चन्द्रोदय बिहान 6 बजे जाँदा र चन्द्रास्त साँझ 6 बजेर 41 मिनेट जाँदा। आज चन्द्रोदय अर्थात् चन्द्रदर्शन, बासन्ती नवरात्र अन्तर्गत द्वितीय दिवस, श्री ब्रह्मचारिणी भगवतीको पूजादि। आजको मुहूर्त व्रतबन्ध, शिववास, रुद्री पूजा, रुद्राभिषेक, अन्नप्राशन, पास्नी, पसल थाप्ने, दोकान खोल्ने। सुरु गरौं आजको राशिफल। मेष राशि। नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुरा नबताउनुहोला, नत्र बेकारको अफवाह फैलने डर हुन्छ। गलत क्रियाकलाप वा पूरा हुन नसक्ने महत्वाकांक्षी काममा सरिक नहुनुहोला। आत्मज्ञान, धैर्यता र संयमता आजका मित्र हुन् भन्ने बुझ्नुपर्छ। आम्दानीमा उतार चढाव आउने दिन हो। सामान्य मानेको लापरवाहीले समेत दण्ड जरिवानामा पर्न सकिन्छ। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुन्छ। आज 25% भाग्यबल रहेको देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो र शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी प्रारम्भ गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृष राशि। सुख सुविधा वा सजावटका सामान वा भाँडाकुँडा खरिद गर्न अनुकूल समय छ, तर घर व्यवहार र दैनिक कामधन्दामा निकै खट्नुपर्ने परिस्थिति छ। रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुनेछ। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा हाँके ताकेका काम पूरा गर्न सजिलो हुनेछ। व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्नेछ। लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रनेछ। आज 100% भाग्यबल रहेको देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो वा उज्यालो र शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी प्रारम्भ गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मिथुन राशि। बहुप्रतीक्षित महत्वाकांक्षा सिद्ध हुने दिन हो। दिमागलाई सही फ्रेममा राख्नुहोस्। सबै विवाद र समस्याहरूलाई सकारात्मक ढंगले समाधान गर्न सकिनेछ। व्यावसायिक कामको चाप बढ्न सक्छ अथवा कुनै कामका लागि टाढा जानुपर्ने बाध्यता हुनेछ। यद्यपि एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। कर्मप्रतिको निष्ठाभावमा वृद्धि हुनेछ। हाकिम, गुरुजन वा ठूलो मान्छेसँग उठबस गर्न पाइनेछ। घर परिवारबाट पनि शुभ समाचार प्राप्त हुनेछ। आज 80% भाग्यबल रहेको देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी प्रारम्भ गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कर्कट राशि। इज्जत र प्रतिष्ठालाई दाउमा राखेर काम नगर्नुहोला। जीवनमा पैसा नै सबथोक होइन, आफ्नो कर्तव्य र स्वास्थ्यका बारेमा पनि ध्यान केन्द्रित गर्नुपर्छ। आफन्त वा छरछिमेकको काममा खट्नुपर्ने समय छ। घर व्यवहारकै काममा पनि व्यस्तता रहनेछ। आज बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुने दिन हो। प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। आज 100% भाग्यबल रहेको देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो र शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ग्राम ग्रीम ग्रोम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी प्रारम्भ गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। सिंह राशि। स्वास्थ्य स्थिति कमजोर हुने दिन हो। खानपानमा पनि अरुचि हुन सक्छ। आफ्ना कुरा छाडी आफन्त र खास गरी जीवनसाथीको भावना बुझिदिनु, कुरा सुन्नु अनि आफू व्यावहारिक बन्नु राम्रो हुनेछ। यन्त्र वा उपकरणको प्रयोगमा सावधान हुनुपर्छ। विवाद वा लफडामा पनि पछि हट्नुहोला। समस्या परेमा सिनियर कर्मचारीको सहयोग लिनु बेस हुनेछ। मनमा चिन्ता र निराशा बढ्ने दिन हो।
त्यस्ता चालचलन र व्यवहारप्रति आफूलाई सजग राख्नुपर्छ जसले लभमेटको गुनासो बढ्ने गर्दछ। आज 20% भाग्यबल रहेको देखिन्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी प्रारम्भ गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कन्या राशि। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिने राम्रो दिन छ, तर आज कार्यक्षेत्रबाट फुर्सद निकालेर आनन्द र तृष्णामा भुलिने समय छ। इच्छा अनुरूप एकान्तमा बस्न पाउने अवसर मिल्नेछ। यस अवसरमा मनमा जरो गाडेर बसेको कुनै कुरा छ भने साथीलाई बताउनुहोला। विपरीत लिङ्गीहरूसँग उठबस हुने वा कुनै विशेष सहयोग पाउन सक्नुहुन्छ। किनमेलका क्षेत्रबाट पनि लाभ हुनेछ। सङ्गी साथीले पूर्ण रूपेण सहयोग गर्नेछन्। आज 90% भाग्यबल रहेको देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सेतो वा चम्किलो र शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम शुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी प्रारम्भ गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। तुला राशि। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिने राम्रो दिन छ, तर आज कार्यक्षेत्रबाट फुर्सद निकालेर आनन्द र तृष्णामा भुलिने समय छ। इच्छा अनुरूप एकान्तमा बस्न पाउने अवसर मिल्नेछ। यस अवसरमा मनमा जरो गाडेर बसेको कुनै कुरा छ भने साथीलाई बताउनुहोला। विपरीत लिङ्गीहरूसँग उठबस हुने वा कुनै विशेष सहयोग पाउन सक्नुहुन्छ। किनमेलका क्षेत्रबाट पनि लाभ हुनेछ। सङ्गी साथीले पूर्ण रूपेण सहयोग गर्नेछन्। आज 100% भाग्यबल रहेको देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ रङ्गीबिरङ्गी वा छिरबिरे र शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम कवये नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी प्रारम्भ गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कन्या राशि। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिने राम्रो दिन छ, तर आज कार्यक्षेत्रबाट फुर्सद निकालेर आनन्द र तृष्णामा भुलिने समय छ। इच्छा अनुरूप एकान्तमा बस्न पाउने अवसर मिल्नेछ। यस अवसरमा मनमा जरो गाडेर बसेको कुनै कुरा छ भने साथीलाई बताउनुहोला। विपरीत लिङ्गीहरूसँग उठबस हुने वा कुनै विशेष सहयोग पाउन सक्नुहुन्छ। किनमेलका क्षेत्रबाट पनि लाभ हुनेछ। सङ्गी साथीले पूर्ण रूपेण सहयोग गर्नेछन्। आज 90% भाग्यबल रहेको देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सेतो वा चम्किलो र शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम शुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी प्रारम्भ गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। तुला राशि। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिने राम्रो दिन छ, तर आज कार्यक्षेत्रबाट फुर्सद निकालेर आनन्द र तृष्णामा भुलिने समय छ। इच्छा अनुरूप एकान्तमा बस्न पाउने अवसर मिल्नेछ। यस अवसरमा मनमा जरो गाडेर बसेको कुनै कुरा छ भने साथीलाई बताउनुहोला। विपरीत लिङ्गीहरूसँग उठबस हुने वा कुनै विशेष सहयोग पाउन सक्नुहुन्छ। किनमेलका क्षेत्रबाट पनि लाभ हुनेछ। सङ्गी साथीले पूर्ण रूपेण सहयोग गर्नेछन्। आज 90% भाग्यबल रहेको देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सेतो वा चम्किलो र शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम शुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी प्रारम्भ गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। तुला राशि। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिने राम्रो दिन छ, तर आज कार्यक्षेत्रबाट फुर्सद निकालेर आनन्द र तृष्णामा भुलिने समय छ। इच्छा अनुरूप एकान्तमा बस्न पाउने अवसर मिल्नेछ। यस अवसरमा मनमा जरो गाडेर बसेको कुनै कुरा छ भने साथीलाई बताउनुहोला। विपरीत लिङ्गीहरूसँग उठबस हुने वा कुनै विशेष सहयोग पाउन सक्नुहुन्छ। किनमेलका क्षेत्रबाट पनि लाभ हुनेछ। सङ्गी साथीले पूर्ण रूपेण सहयोग गर्नेछन्। आज 90% भाग्यबल रहेको देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सेतो वा चम्किलो र शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम शुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी प्रारम्भ गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कन्या राशि। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिने राम्रो दिन छ, तर आज कार्यक्षेत्रबाट फुर्सद निकालेर आनन्द र तृष्णामा भुलिने समय छ। इच्छा अनुरूप एकान्तमा बस्न पाउने अवसर मिल्नेछ। यस अवसरमा मनमा जरो गाडेर बसेको कुनै कुरा छ भने साथीलाई बताउनुहोला। विपरीत लिङ्गीहरूसँग उठबस हुने वा कुनै विशेष सहयोग पाउन सक्नुहुन्छ। किनमेलका क्षेत्रबाट पनि लाभ हुनेछ। सङ्गी साथीले पूर्ण रूपेण सहयोग गर्नेछन्।
आज 90% भाग्यबल रहेको देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सेतो वा चम्किलो र शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम शुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी प्रारम्भ गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। तुला राशि। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिने राम्रो दिन छ, तर आज कार्यक्षेत्रबाट फुर्सद निकालेर आनन्द र तृष्णामा भुलिने समय छ। इच्छा अनुरूप एकान्तमा बस्न पाउने अवसर मिल्नेछ। यस अवसरमा मनमा जरो गाडेर बसेको कुनै कुरा छ भने साथीलाई बताउनुहोला। विपरीत लिङ्गीहरूसँग उठबस हुने वा कुनै विशेष सहयोग पाउन सक्नुहुन्छ। किनमेलका क्षेत्रबाट पनि लाभ हुनेछ। सङ्गी साथीले पूर्ण रूपेण सहयोग गर्नेछन्। आज 90% भाग्यबल रहेको देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सेतो वा चम्किलो र शुभ दिशा पश्चिम हो। त्यस्तै।